भनिन्छ अरूलाई तिनै शब्द मात्र भन्ने गर जुन शब्द तिमीले पनि सुन्न सक्छौ। नमस्कार साथीहरू, आज म हजुरहरूमाझ एउटा कथा लिएर उपस्थित भएको छु। आजको यो कथा सुनिसकेपछि आशा छ तपाईँहरूले कसैको पनि खिल्ली उडाउनु हुने छैन र तपाईँको पनि कसैले खिल्ली उडाउने छैन। यो कथा हो एकजना व्यक्तिको जो सहरमा बसेर डिग्री पास गरिसकेको थियो, डिग्री पढेको थियो। ऊ डिग्री पास गरिसकेर ऊ आफ्नो गाउँ फर्कियो। गाउँ फर्किएर गाउँमा घुम्ने विचार गर्यो। जब ऊ गाउँ फर्किएको थियो, गाउँमा एकजना माझी थिए जो डुङ्गा चलाउँथे, नदी किनारमा गएर माछा मारेर ल्याउँथे, आफ्नो जीविका यसरी चलाइरहेका थिए। ती व्यक्तिले सम्झे कि ओहो, डिग्री पास गरेर हाम्रो गाउँमा यो एकदमै गाउँको नाम अगाडि बढाएर आएको व्यक्ति हो, यिनलाई त मैले डुङ्गामा राखेर नदी घुमाउनुपर्छ। त्यो पछाडि तिनले ती व्यक्तिलाई अनुरोध गरे, आउनुहोस् मेरो डुङ्गामा घुमाउनेछु हजुरलाई। डिग्री पढेको व्यक्तिले पनि आयो र ठिक छ भनेर डुङ्गामा चढेर घुम्नको लागि प्रस्थान गरे। जब उनीहरू डुङ्गामा चढेर अगाडि बढिरहेका थिए, त्यो डिग्री पढेको व्यक्तिले आफूले आफूलाई अलिक महान देखाउनको लागि ती माझी जो डुङ्गा चलाइरहेको थियो उनलाई सोधे, तपाईँलाई थाहा छ यो नदीको वरिपरि भएका बोट बिरुवाहरू हरियो छन्, किन हरियो छन्? ती माझीले सोझे भनिदिए, मलाई थाहा छैन, हामीले त पढेका पनि छैनौँ, यही माछा मारेर आफ्नो गुजारा गरिरहेका छौँ। त्यसपछि त्यो पढेको व्यक्तिले भन्यो, ओहो, तपाईँलाई त यति पनि थाहा छैन है, तपाईँको त 50% जिन्दगी त यत्तिकै सकिसकेछ। त्यो पछाडि उसले फेरि केही छिन मौन रहे र फेरि केही छिन पछाडि त्यही डिग्री पास गरेको व्यक्तिले ती माझीलाई सोधे, तपाईँलाई थाहा छ यो संसारमा कति प्रकारका माछाहरू छन्? माझीले भने, हामी त यो गाउँको यो सामान्य नदीमा यो तलाउमा माछा मार्ने मान्छे, तपाईँहरूले पो पढ्नुभयो, धेरै प्रकारका माछा जान्नुभयो होला, मलाई त थाहा छैन नि कति प्रकारका हुन्छन् भनेर। तब त्यो व्यक्तिले भन्यो, ओहो, तपाईँ यत्रो लामो समयदेखि यही माछा मार्ने पेसा गरेर पनि तपाईँलाई थाहा छैन कति प्रकार प्रजातिका माछाहरू छन्, तपाईँको जीवनको त 75% त यत्तिकै खेर गएछ। त्यो केटाको कुराले माझी दाइ निराश थिए। निराश हुँदा हुँदै पनि गाउँमा धेरै पढेर आएको व्यक्ति हो, यिनलाई घुमाउनुपर्छ, केही न केही राम्रो गर्लान् गाउँमा भन्ने सोचले उसले निराश हुँदै हुँदै उसलाई घुमाइरहेको थियो। यसरी घुम्दै गर्दा घुम्दै गर्दा डुङ्गा एक्कासी नदीको बिचमा रहेको एउटा तिखो ढुङ्गामा ठोक्किन पुग्यो, जसको कारणले डुङ्गामा प्वाल पर्न लाग्यो। जब डुङ्गा प्वाल पर्यो, डुङ्गामा पानी भरिँदै गयो, पानी भरिँदै गयो। केटा एक्कासी आत्तियो र सोध्यो, अरे माझी दाइ, अब के गर्ने, डुङ्गामा त पानी भरिरहेछ। माझीले भन्यो, तपाईँलाई पौडिन आउँछ? केटाले निराश हुँदै भन्यो, नाइ, मलाई त पौडिन आउँदैन। ओहो, तपाईँ यत्रो डिग्री पढिसकेको भएर पनि अहिलेसम्म पौडिन आउँदैन, तपाईँको त पुरा जिन्दगी नै खेर गएछ नि। त्यत्तिकैमा जब त्यो पानीबाट प्वालबाट पानी डुङ्गामा भरियो, डुङ्गा डुब्न लाग्यो। माझीलाई त पौडिन आउँथ्यो, ऊ पौडियो। उसले विचार गर्यो, जे भए पनि गाउँमा पढेर आएको गाउँको आफ्नै गाउँको मानिस हो, यसलाई पनि बचाउनु। उसले त्यो व्यक्तिलाई, पौडिन नजान्ने व्यक्तिलाई पनि समातेर पारी किनारमा पुर्यायो। जब यो सबै घटना भइसक्यो, त्यो व्यक्तिले पनि महसुस गर्यो कि सबैले आफ्नो आफ्नो क्षेत्रमा आफू आफूलाई दक्ष बनाएको हुने रहेछ। आफूमा भएको सिप र ज्ञानको आधारमा अरू कसैलाई पनि खिल्ला उडाउन नहुने रहेछ भनेर उसले आफूले आफूलाई बोध गर्यो र माझी दाईसँग उसले माफी माग्यो। यो कथा सुनिसकेर तपाईँहरूलाई पनि महसुस भयो होला, हरेक मानिस आफ्नो क्षेत्रमा दक्ष हुन्छ, हरेक मानिससँग आफ्नो सिप हुन्छ। तपाईँसँग भएको सिप उसँग छैन भन्दैमा उसलाई खिल्ली उडाउने कार्य जिन्दगीमा नगर्नुहोला। यो कथालाई यहाँसम्म सुनेर साथ दिनुभयो त्यसको लागि अन्तर्हृदयबाट हजुरहरूलाई धेरै धेरै धन्यवाद।